हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ। मिति विक्रम सम्वत 2079 साल भदौ महिनाको 17 गते शुक्रबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्छौँ। र अब हामी यो साताभरि विशेष कुराकानीमा सन्तानका बारेमा, कहिले जन्माउने, कति जन्माउने, कहिले जन्मदा राम्रो हुन्छ वा कहिले जन्मन्छ, ज्योतिषशास्त्रमा कसरी बताएको हुन्छ, यसका विधिहरू के छन्, उपायहरू के छन्, राम्रो जन्माउन के गर्नुपर्छ भन्ने कुराका विशेष कुराहरू हामी विगत केही हप्तादेखि गर्दैछौँ। र यसै प्रसङ्गलाई जन्मकुण्डली, चिना, दशा, त्यसको उपाय र जन्मकालिक समयका आधारमा दोष बताइन्छ भने गर्भधानकालिक अवस्थालाई पनि त्यो कुराहरू दोष हुन सक्छ, किनभने ज्योतिष शास्त्रमा ठाउँ ठाउँमा बताइएको छ जन्मतो गर्भतो वा भनेर बताइएको हुन्छ। त्यस अर्थमा यसका बारेमा विशिष्ट कुराकानी जोड्छौँ। सन्तान सुख जन्मनु मात्र कुरा होइन, सन्तानले दिने सुख पनि सबभन्दा ठुलो कुराकानी हो। जन्मिएको सन्तान शारीरिक रूपमा, मानसिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा तन्दुरुस्त होस्, मन दुरुस्त होस् भन्नका लागि शास्त्रले बताएका शास्त्र परक र केही केही हामीले जानेका विज्ञानका कुराहरू पनि राख्ने प्रयास गर्छौँ। यो साताभरि सुन्ने प्रयास गर्नुहोला, सुझाव प्रतिक्रिया दिने प्रयास गर्नुहोला। अनुभवजन्य ज्ञान हो यो अनुभवजन्य ज्ञानलाई तपाईँको आफ्नो ज्ञानमा परिणत गर्नुहोला। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2022 सेप्टेम्बर महिनाको 2 तारिक, आज सूर्य षष्ठी, गौरा सप्तमी यो पर्व पर्दैछ र नेपाल सम्बत 1142 यला थ्व षष्ठी, विशाखा नक्षत्र, तैतिल करण, ऐन्द्र योग र तुला राशिमा चन्द्रमा। तुला राशिमा चन्द्रमा रहेका कारणले गर्दा संसारमा आज शिशु जहाँ जन्मे पनि तुला नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर केही फरक बनाउँछ। रात्रिकालीन जन्म अवस्थामा चाहिँ वृश्चिक राशि आउन सक्छ, यो कुराकानी रहेको छ। र यो आज जन्मेका शिशुको चिना हो। र सँगसँगै आज के नाम राख्ने, बोलाउने नाम के के राख्न सकिन्छ भन्ने कुराको दुविधा नरहनका लागि हामीलाई तपाईले सम्झन सक्नुहुन्छ। हामी निशुल्क रूपमा यो कुरा उपलब्ध गराउनेछौँ। के नाम आउँछ, के के नाम राख्न सकिन्छ, हामीलाई सम्झनका लागि एउटा फोटो सहित पठाउनेछौँ। हामी टिपोट पनि पठाउनेछौँ। त्यस अर्थमा हामीलाई वाट्सएपमा, भाइबरमा सम्झनुहोला। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। आज जन्मेका शिशु आद्य दशा, सुरुको दशा बृहस्पति दशामा जन्मने भएका कारणले गर्दा विद्या, अध्ययन, समाजसेवा, सकारात्मक सोच चिन्तन र धर्म कर्ममा संलग्न रहन्छन् र जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारानको दिनमा बृहस्पतिको मन्त्र ओम ब्रह्म बृहस्पतये नमः यो मन्त्रको उच्चारण गराइदिनु बढी मात्रामा श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। यो कुराकानी रहेको छ भने जन्म उत्सवको दिनमा हरेक व्यक्तिले यसरी विभिन्न रङहरू भेला गरेर जन्मोत्सव पूजा लगाउन सक्नुहुन्छ। सँगसँगै औँठी, पत्थर, बुटी, लकेट पनि लगाउन सक्नुहुन्छ एक वयस्क व्यक्तिले। हाम्रो कार्यालयमा पनि हरेक दिन जन्मोत्सव पूजा भइरहेको हुन्छ। सम्पर्क गरेर आएर आफ्नो गच्छे अनुसारले जन्मोत्सव पूजा लगाउन सक्नुहुन्छ। तिथिका आधारमा यो कुराकानी रहने गर्दछ। र सँगसँगै अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि नयाँ ज्ञान प्राप्त हुने योग छ। ठूलाबडाको आशीर्वादले रोकिएका काम बन्न सक्छन्। आर्थिक लाभ प्राप्त होला। सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। कृषिकर्म र व्यावसायिक काममा भने केही चुनौतीको सामना गर्नुपर्ला। ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। आफ्ना योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। चुनौती चिर्दै काम सम्पादन गर्न सकिनेछ।
वृष राशि,
वृष राशिका लागि परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा अझ राम्रो हुनेछ।
रोकिएका काम सम्पादन हुनेछन्। कसैसँग सामान्य झगडा पनि हुन सक्छ। सवारी साधन हाँक्दा अपनाएको सचेतताका कारण चोटपटकबाट जोगिनुहुनेछ। बौद्धिक क्षेत्रको काममा लामो यात्राको सम्भावना रहेको छ। मातापिता, मान्यजन वा विशिष्ट व्यक्तिसँग विवादको सम्भावना रहेको छ। सावधान हुनुहोला। पठन पाठनमा राम्रै प्रगति हुनेछ। व्यापार लगायत आर्थिक लाभ हुने काममा राम्रै फाइदा हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि कतै लामो दूरीको लाभदायी यात्रा गर्नुपर्नेछ भने आज राम्रो दिन रहेको छ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। अधिकार प्रतिष्ठाका लागि गरिएको प्रतिस्पर्धामा विजयी भइनेछ। शत्रुहरूको चलखेल बढे पनि तिनले तपाईलाई हानि पुर्याउन सक्ने छैनन्। पहिलेको सम्झौताले अप्ठ्यारो पार्न सक्छ, यो कुरा विचार गर्नुहोला। अरूको व्यवहारले शंका उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा फाइदा हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि तपाईका सम्पूर्ण उद्यम र परिश्रमको राम्रो प्रतिफल प्राप्त हुनेछ। आफूभन्दा विशिष्ट व्यक्तित्व अथवा पर्यवेक्षकका साथमा अति सुमधुर सम्बन्ध रहनेछ। बन्द व्यापारबाट फाइदा हुनेछ। आर्थिक पक्ष सबल नै रहेको छ भने यद्यपि समय बलियो छैन। दिउँसो पख यस्तो हुँदैछ। गहना, कपडा वा धातुको कुनै वस्तु खरिद गर्दा राम्ररी मोलतोल गर्नुहोला। अप्ठ्यारा परिस्थितिसँग पनि सम्झौता गर्नुपर्दा लक्ष्य प्राप्त गर्न विलम्ब हुनेछ। कमजोर मानसिकताले पनि पछि परिनेछ भने हिम्मत गर्दा पुरुषार्थी काम सम्पादन हुन सक्छन्। यो बेलुकी पखको कुराकानी हो।
सिंह राशि,
सिंह राशिका लागि हाकिम, मातापिता वा विशिष्ट व्यक्तित्वको विचारले प्रभावित तुल्याउन सक्छ। नोकरी अथवा व्यवसायसँग सम्बद्ध कुनै ठोस परिणाम देखा पर्नेछन्। चुनौती र अप्ठ्यारा हटाउन आज गरिएको प्रयास सफल हुनेछ। रमाइलो यात्राको सम्भावना छ। त्यसबाट दीर्घकालीन फाइदा पुग्नेछ। विशेष योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। पुरानो गतिले काम बिग्रन सक्छ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। विचार पुर्याउनुहोला।
कन्या राशि,
कन्या राशिका लागि नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। पढाइमा पनि राम्रै प्रगति हुनेछ। आर्थिक पक्ष सबल रहनेछ। स्वास्थ्यमा समस्या देखा पर्ने देखिन्छ। परिवारमा पाहुनाको चाप बढ्न सक्छ र तिनको आवागमनमा महत्वपूर्ण समयको नाश हुने सम्भावना छ। समयको गतिलाई पछ्याउन प्रयत्न गर्नुहोला। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ।
तुला राशि,
तुला राशिका लागि हाँस खेल र मनोरञ्जनपूर्ण समय रहेको छ। पारिवारिक सुख मिल्नुका साथै अध्ययन अध्यापनको क्षेत्रमा प्रगतिको खबर सुन्न पाउनुहुनेछ। सानातिना काम र घरेलु समस्यामा नै आजको समय व्यतीत भए पनि त्यसबाट राम्रो लाभ लिन सकिनेछ। पढाइमा सुधार आउला। अप्ठ्यारो परिस्थितिमा पनि केही काम बन्नेछन्। प्रयत्न गर्दा समयको सदुपयोग हुनेछ। सहयोगीहरूले काममा सहयोगको तत्परता देखाउनेछन्।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि आर्थिक पक्ष सुदृढ बन्नेछ। न्यायिक, कानूनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। मनमा दुधारको अवस्था सिर्जना हुन सक्छ। यात्रामा सोचे जस्तो रमाइलो नहुन सक्छ। खानपानमा नियन्त्रण गर्नुहोला। आर्थिक पक्ष सबल रहेको छ। आश मारेको फल पुनः प्राप्त हुन सक्छ। गोप्य रहस्य पत्ता लगाउन सकिनेछ। समय राम्रो किसिमको छ, तर सानातिना काम र घरेलु समस्यामा अल्झनु पर्ला।
धनु राशि,
धनु राशिका लागि पारिवारिक सहयोग प्राप्त हुनेछ। दुर्गम स्थान र टाढाको यात्रा सम्भावना छ, तर अनावश्यक यात्राबाट जोगिनु राम्रो हुन्छ। मनोरञ्जनपूर्ण समय रहेको छ। कामधन्दा र व्यवसायको चापले गर्दा प्रेमिकासँग र दाम्पत्य सम्बन्धमा सामान्य चिसोपना देखिन सक्छ। स्वास्थ्यमा अलिक कमजोरी अनुभूति हुनेछ। केही चुनौती पनि सामना गर्नु पर्ला। व्यापार व्यवसायमा लाभ हुनेछ भने व्यवसाय विस्तारका लागि यात्रा पनि हुनेछ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, हामीसँग चिना कुण्डली वास्तु साहित्य मुहूर्त हेराउनु पर्छ भने हामीलाई टेलिफोन गरेर पालो लिन सक्नुहुन्छ। देशभित्रबाट भने विदेशबाट हाम्रो मोबाइल नम्बरमा भाइबर, वाट्सएप, एसएमएस पठाउन सक्नुहुन्छ पालो लिनका लागि। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73, यही नम्बरमा तपाईले गुगल सर्च गर्न सक्नुहुन्छ, हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। 9841405073। पालै पालो हामी तपाईलाई टेलिफोन गर्नेछौँ। हाम्रो व्यस्तताका लागि यो विधि अपनाएका हौं। तपाईले सुरुमा टेलिफोन गर्दा हामी नभ्याउन सक्छौं।
मकर राशि,
मकर राशिका लागि कल्पना र भावनामा केन्द्रित भइनेछ। बोलीको विपरीत अर्थ लाग्न सक्छ। मुखलाई नियन्त्रणमा राख्नुहोला। नचिताएको स्थानबाट धनागमनको संकेत छ। शरीर फुर्तिलो भएको महसुस हुनेछ। परिणाममुखी काममा लगानीको समय छ। शोक पूर्तिका लागि खर्च बढ्ला। दाम्पत्य सम्बन्धमा रमाउने समय छ भने प्रेमको बन्धन कसिने बेला छ। दिन मनोरञ्जनपूर्ण रहनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि पारिवारिक वातावरण तपाईको अनुकूल हुने छैन। शरीरमा उत्साह र उमङ्ग प्राप्त हुनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। पराक्रम र उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। प्रतिस्पर्धी परास्त हुनेछन्। आम्दानी बढ्नेछ। नयाँ ज्ञान सिक्ने मौका छ। आम्दानी प्रशस्तै बढ्नेछ। बेलुकी पख झन धेरै बढ्नेछ। नयाँ सवारी साधनको प्राप्तिको योग पनि रहेको छ। आतिथ्यपूर्ण सम्मान पाइएला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। धैर्यले काम लिने समय छ। जीवनसाथी, सन्तति वा विपरीत लिङ्गीसँग सम्बन्ध आत्मीय बन्ने सम्भावना छ। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। संघर्ष गरेरै अधिकार स्थापित गर्न सकिनेछ। शत्रुहरू किनारा लाग्नेछन्। प्रतिस्पर्धामा पनि विजयी भइनेछ। अब हामी सुरुवात गर्छौं भदौ महिनाको 17 गते शुक्रबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 8:43 देखि बिहान 9:46 सम्म रहन्छ। यो समय सुरुमा चन्द्रहोरा, लाभ बेला, अमृत बेला सँगसँगै जस्तो पर्दछन्। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल सावधान रहनुपर्ने समय चाहिँ बिहान 10:29 देखि मध्याह्न 12:05 सम्म रहन्छ। यो समय विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दामा मिलाउन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिइएको समय अन्तर गराउनुपर्छ राहुकाल छुट्याउनका लागि। पूर्वमा केही समय छिटो र पश्चिममा केही समय ढिलो यो राहुकालहरू आउने र सकिने हुन्छ, यो कुरा विचार गर्नुपर्छ। र संसारका अन्य स्थानहरूमा चाहिँ त्यहाँको सूर्योदय, त्यहाँको सूर्यास्त बीचको भाग 8 भाग बनाएर जोड्ने घटाउने कामहरू हुन्छ, त्यो गर्नुपर्ने हुन्छ। र तपाई नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम, विशेष काम गर्दै हुनुहुन्छ भने योग्य ज्योतिषीसँग सल्लाह लिनुहोला। र सँगसँगै नेपालभित्र चाहिँ विशेष राम्रो काम चाहिँ विशेष राम्रो समय चाहिँ हामीले सही समय छुट्याइवरी पूर्वमा पश्चिममा सबैतिर हुने गरी समय जोड घटाउ मिलाइवरी राखेका छौँ, त्यही विचार गर्न सक्नुहुन्छ। सामान्य काममा विशेष कामका लागि योग्य ज्योतिष गुरुलाई सल्लाह लिनुहोला, यो कुराकानी रहेको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। साथै दुध, जौ यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। दुर्घटनाको सम्भावनाबाट बच्न सफल हुनुहुनेछ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रामा निस्कनुभयो भने बढी मात्रामा राम्रो हुन्छ। त्यहाँ मठ मन्दिर छ, दैनी परिक्रमा गर्नु, चराचुरुङ्गीलाई, केटाकेटीलाई बोट बिरुवामा पानी लगाउनु, सेवा गर्नु अनि जानु तपाईको काम बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। तपाईको काम बनोस्, सप्रियोस्, सबैको कल्याण गर्न सक्नुहोस्। साहित्य जुरेका कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, साथीको काम, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई फाप्दछन्। यी कामहरू गर्दा हुन्छ।
अब हामी सुरुवात गर्छौं आजका लागि विशेष कुरा, सन्तान कहिले हुन्छ भन्ने किसिमको एक किसिमको कुराकानी हुन्छ व्यक्तिहरूको हामी कहाँ ज्योतिष गुरु कहाँ आएर, र फेरि अर्को कुराकानी हुन्छ कहिले जन्माउँदा राम्रो हुन्छ, यो अर्को कुराकानी हुन्छ। अब सामान्यतया तपाईको पारिवारिक स्थितिले एउटा श्रीमान श्रीमतीले सल्लाह गरेर ल अब हामी सन्तान जन्माउँ भनेर हामी योजना बनाउँछौँ, सामान्यतया त्यस्तै नै हुन्छ। तर ज्योतिष शास्त्रले तपाईले योजना बनाएको समय सही छ कि छैन त? बा हामी माघमा धान रोप्ने कुरा गरौँला, पुसमा धान रोप्ने कुरा गरौँला, होइन, त्यो त मिल्दैन। असारै लाग्नुपर्छ, साउन नै हुनुपर्छ धान रोप्नका लागि, राम्रो फल्नका लागि। त्यो सामान्य धानका लागि त, फसल फल्नका लागि त यसरी मौसम विचार गरिन्छ भने तपाईको सन्तान सन्तति विशिष्ट जन्माउनका लागि साइत हेर्नुपर्ने अवस्था नहोला। यो सामान्य सामान्य प्रश्न हो। त्यस्तै सन्तान भन्ने कोठाको मालिक ग्रहको पालोको दशा चलेको छ कि छैन एक, श्रीमानमा पनि श्रीमतीमा पनि दशा हेर्दाखेरि राम्रो अवस्था चलेको छ कि छैन अर्को, र सन्तान कहिले जन्मन्छ भन्ने कुरा जहिले पनि जन्मन्छ, तपाईले जहिले योजना गर्नुभयो तहिले जन्मन्छ, तर कस्तो जन्मन्छ भन्ने कुरा चाहिँ अर्कै कुराकानी हुन्छ। राम्रो जन्माउनका लागि चाहिँ तपाईले श्रीमानको श्रीमतीको चिना हेराएर दुवैजनाको सकारात्मक अवस्था पर्नुपर्छ। त्यो पनि सामान्यतया गर्भ राख्नुभन्दा एक महिना अगाडिदेखि गर्भ रहेको अवधिसम्म चाहिँ श्रीमानको राम्रो दशा चलेको हुनु पर्यो, किनभने त्यो बिउ शुक्रकीट शुक्राणु वीर्य बलवत्ता हुनुपर्ने भयो र सँगसँगै श्रीमतीको चाहिँ गर्भ रहेदेखि वा गर्भ रहेका केही दिन मात्रै अगाडिदेखि पुराका पुरा गर्भ अवधिभर राम्रो दशा चल्नु पर्यो र मात्रै गर्भमा हुर्कने पल्ने बढ्ने शिशु चाहिँ सामाजिक स्तरमा, आर्थिक स्तरमा, मानसिक स्तरमा, शारीरिक स्तरमा, यो चारवटै स्तरमा राम्रो हृष्ट पुष्ट तन्दुरुस्त मन्दुरुस्त जन्मन्छ। अन्यथा कहिले जन्मन्छ, कहिले हुन्छ, जहिले पनि हुन्छ, तर जस्तो पनि हुन्छ। र विशिष्ट गुणवान कर्तव्यपरायण अनुशासित सन्तान जन्माउनका लागि चाहिँ साइत हेराउनु विशिष्ट कुराकानी हो। यो फसलहरू रोप्दा, बिरुवाहरू रोप्दाखेरि साइत हेराइन्छ, मौसम विचार गरिन्छ भने सन्तान राख्ने क्रममा, रोप्ने क्रममा हेर्नु पर्दैन भन्ने कुरा त यो त अत्यन्त ठूलो गल्ती हुन सक्छ। यस अर्थमा योग्य ज्योतिषीसँग सल्लाह लिनुहोला तपाईले आफूले सन्तान गर्भ राख्ने क्रममा। आजका लागि विशेष कुरा यति नै राख्यौँ। हामी यो साताभरि यस्तै यस्तै किसिमका कुराकानी लिएर उपस्थित हुनेछौँ। हामीलाई सुझाव प्रतिक्रिया दिनुहोला। तपाईले हाम्रा कुराहरू सुन्दा कस्ता लाग्छन्, हाम्रा कुराहरू ठिक छन्, राम्रा छन्, यो साथीभाइले पनि सुन्दा राम्रो हुन्छ भन्ने लाग्छ भने कृपया हाम्रो यो कार्यक्रमलाई सेयर गरिदिनु होला। सँगसँगै नेपालका विभिन्न 24वटा एफएम स्टेसन, पत्रपत्रिका र अनलाइनमा पनि हाम्रा कुराहरू प्रकाशित प्रसारित रहन्छन्। हामी निशुल्क रूपमा तपाईलाई हाम्रा कुराहरू प्रकाशन प्रसारण गर्न दिन्छौँ। कुनै सञ्चार माध्यमसँग आबद्ध हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। सँगसँगै हामी laminepal.com नाम गरेको फेसबुक पेजबाट विवाहको लागि आधिकारिक रूपमा जोडी खोज्ने काम गर्छौँ, सम्पर्क गर्न सक्नुहुन्छ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। यो कुरा तपाईलाई थाहा नै छ। तपाईले गुप्त ढंगमा, अत्यन्त गोप्य ढंगमा यी विभिन्न सामाजिक संघ संस्थामा रकमहरू जम्मा गरेर गोप्य दान गर्न सक्नुहुन्छ। यिनका समग्र जानकारीहरू तपाईलाई हामी डिस्क्रिप्सनमा पनि राख्छौँ र तपाईले यी क्यूआर कोड स्क्यान गरेर पनि दान गर्न सक्नुहुन्छ। गोप्य दान, गुप्त दान र ती संस्थाका बारेमा आधिकारिक जानकारी तपाईले लिंकमा हेर्न सक्नुहुन्छ। हाम्रा कुराहरू मनपर्छन् साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला र तपाई कृपया नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा तपाईले दैनिक राशिफल, मासिक राशिफल, कुण्डली विश्लेषण आदि हेर्न पाउनुहुनेछ भने ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानलमा मासिक राशिफल र अन्य विभिन्न तपाईका जिज्ञासा हाम्रा उत्तरहरू हेर्न पाउनुहुनेछ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। प्रविधिमा साथ दिनुभएको छ विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभएको छ तपाईले। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।